नमस्कार सबै साधकहरूमा म तपाईहरुकै प्राणायाम शिक्षक शिव पोखरेलको तर्फबाट यहाँहरू सबैलाई हार्दिक स्वागत गर्न चाहन्छु। म आज तपाईहरुलाई दुईवटा प्राणायामहरूको बारेमा सिकाउँदैछु। एउटा हुन्छ नाडी शोधन प्राणायाम, अर्को हुन्छ अनुलोम विलोम प्राणायाम। तपाईले अनुलोम विलोम प्राणायामको बारेमा त धेरै सुन्नुभयो होला, तर नाडी शोधन प्राणायामको बारेमा चाहिँ धेरै कम सुन्नुभएको छ। म त्यसैको बारेमा सानो एउटा भिडियो तयार गर्दैछु, त्यसकारण मेरो भिडियोलाई अन्तिमसम्म हेरेर लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु होला। बेल आइकनको घन्टी पनि बजाउन नभुल्नुहोला, ताकि तपाईहरुलाई लेटेस्ट नोटिफिकेसन मिल्नेछ र त्यही नोटिफिकेसनको आधारबाट यो भिडियोबाट भरपूर रूपमा पनि फाइदा लिन सक्नुहुनेछ। अब खास अनुलोम विलोम भनेको के भन्छ, इङ्ग्लिसमा अल्टरनेटिभ नोस्ट्रल ब्रिदिङ भन्छ। दाहिनेबाट देब्रेबाट पहिला सास लिने, दाहिनेबाट फाल्ने। खास के भन्छ भन्दा तपाईँको देब्रे नाक बन्द छ भने दाहिनेबाट लिने, दाहिने नाक बन्द छ भने देब्रेबाट लिने भन्छ। तर नर्मल्ली गर्दा चाहिँ हेल्दी मान्छेहरूको लागि देब्रेबाट सास लिने, दाहिनेबाट फाल्ने, दाहिनेबाट लिने, देब्रेबाट फाल्ने, यही क्रम गरिन्छ भने यसलाई हामीले भनिन्छ अनुलोम विलोम प्राणायाम भनिन्छ। त्यसैलाई सेम त्यही टेक्निकलाई सास लिने, सासलाई भित्र रोक्ने, फेरि सास बाहिर छोड्ने, फेरि सास लिने, भित्र रोक्ने, बाहिर खोल्ने। जुन सासलाई रिटेन्सन अथवा सासलाई भित्र रोकेर अथवा बाहिर रोकेर कुम्भक लगाइन्छ भने त्यसलाई हामीले भनिन्छ नाडी शोधन प्राणायाम भनेर भनिन्छ। अब खास चाहिँ यो अनुलोम विलोम प्राणायाम चाहिँ धेरैले गर्न मिल्छ। त्यही हो, तपाईँलाई श्वास प्रश्वास ल्याउन एकदम गाह्रो छ, बस्न गाह्रो छ, सुतिराख्न पर्छ, अथवा चेस्टमा अथवा निमोनियाहरू छ अथवा ब्रोन्काइटिसहरू छ, केही छ, अलिक बढी क्रिटिकल अवस्था छ भने तपाईँले गर्न सक्नुहुन्न। नत्र चाहिँ नर्मल मान्छेलाई चाहिँ धेरै मान्छेलाई हाई ब्लड प्रेसर भएको मान्छेहरूले पनि राम्ररी गर्न सकिन्छ अनुलोम विलोम प्राणायाम। त्यसै गरी फेरि नाडी शोधन प्राणायाम फेरि हाई ब्लड प्रेसर भएको मान्छे, केही बिमारहरू भएको मान्छे, त्यसपछि तपाईँहरूको शरीरमा चाहिँ केही इम्ब्यालेन्स छ भने चाहिँ सासलाई रोक्ने काम गर्न पर्ने भएको कारणले गर्दा चाहिँ यसले डाइरेक्टली मुटु र फोक्सोलाई असर पार्ने गर्छ। त्यही भएर चाहिँ यो होल्ड गर्ने काम चाहिँ नगर्नु होला। त्यही भएर नाडी शोधन प्राणायाम चाहिँ तपाईँहरूले नगरिदिनु होला। अब त्यसपछि मैले तपाईँलाई फाइदा भन्ने हो भने यसबाट धेरै फाइदा हुन्छ, दुईटै प्राणायामबाट धेरै फाइदा हुन्छ। यसले चाहिँ नाकहरू ब्लकेज छ भने खुलाउनको लागि, इम्युनिटी सिस्टमको लागि, त्यसै ब्रेनमा चाहिँ एकदम राम्रो अक्सिजन र ब्लड सर्कुलेसन राम्रो गराउनको लागि, माइग्रेन पेन भएको मान्छेहरूलाई टाउको दुख्ने अथवा फेरि पेट सम्बन्धी अथवा हाम्रो शरीरमा पोजिटिभ हर्मोनहरू इन्क्रिजिङ गर्नको लागि, डोपामाइनहरू इन्क्रिजिङ गर्नको लागि, धेरै चिजको लागि हेल्थको केसमा हेर्ने हो भने यसका फाइदाहरू धेरै छन्। तपाईँहरूले पनि स्पेसल्ली अनुलोम विलोम प्राणायामले हाम्रो प्रेसरलाई चाहिँ पनि ब्यालेन्समा राख्नको लागि पनि काम गर्छ, सुगर प्रेसर दुइटैलाई राम्रो गराउनको लागि। त्यही भएर तपाईँहरूले गर्नुहोला। स्पेसल नाडी शोधन प्राणायाम भनेको चाहिँ तपाईँले हेल्दी मान्छेहरूको लागि र तपाईँको शरीरको इम्युनिटी बुस्टरको लागि पनि एकदमै राम्रो हुन्छ, तपाईँले गर्नुहोला। अब बस्दा चाहिँ कुनै पनि एउटा मेडिटेटिभ योगा पोस्चरमा बस्नुहोस्। यदि घुँडाहरूको ठिक छ भने तपाईँले वज्रासनमा बस्नुहोस्, नत्र घुँडाको समस्या छ भने तपाईँहरूले सुखासन, पद्मासन, वज्रासन कुनै पनि एउटा मेडिटेटिभ योगा पोस्चरमा बस्नुहोस्। यदि तपाईँले यस्तै खडा रूपमा बस्न सक्नुहुन्न भने चाहिँ आडेस लगाएर पनि बस्नुहोस्, नभए तपाईँहरूले सुतेर गर्न चाहिँ अलि असजिलो हुन्छ यो। र त्यसको लागि तपाईँले सबभन्दा पहिला विष्णु मुद्रा बनाउनुहोस्। विष्णु मुद्रा भनेको चाहिँ चोर औँला र माझी औँलालाई बन्द गरेर राखिदिने, यो बुढी औँठाले चाहिँ दाहिने नाक टाल्ने, त्यसपछि तपाईँको यो हुन्छ नि चोर औँला र के अरे कान्छी औँला र अर्को यो रिङ फिङ्गरले चाहिँ यताको देब्रे नाकलाई टाल्ने, त्यसै यतातिर चिन मुद्रा बनाउने यस्तरी। अब यसमा चाहिँ अनुलोम विलोममा चाहिँ नर्मल सास लिने, 3 सेकेन्ड सास लिने, 3 सेकेन्ड सास फाल्ने, 3 सेकेन्ड सास लिने, 3 सेकेन्ड सास फाल्ने, पहिला देब्रेबाट सुरु गर्ने। अब त्यसैलाई रेसियो बढाउँदै गएर 5 सेकेन्ड 10 सेकेन्ड बढाउन सक्नुहुन्छ। 5-10 मिनट चाहिँ डेली गर्नु होला है त। ल म गर्छु तपाईँलाई। यो गर्दा तपाईँले ठुलो आवाज निकाल्ने, शरीरहरू बढी चलाउने, मुखहरू यताउता गर्ने गर्न पर्दैन, जर्की मुभमेन्ट गराउनु पर्दैन। सामान्य रूपमा स्थिरम सुखम आसनम, बिस्तारै सास लिने, बिस्तारै सास फाल्ने, त्यसरी फोक्सोलाई पनि असर गर्ने गरेर फुट्ला जस्तो गरेर नगर्ने। किन भन्दा धेरै योगीहरूले चाहिँ यो माइकमा राखेर गरेको भएर धेरै ठुलो आवाज जस्तो आएको हुन्छ, त्यो चाहिँ सामान्य आए पनि हुन्छ।
र तपाईँहरूले फेरि स्लोली गर्नुहोला, बिस्तारै गर्नुहोला, शरीरलाई नहल्लाइकन गर्नुहोला। र यसमा जहिले पनि हामीले के गरिन्छ भन्दा सास लिइन्छ, फेरि सासलाई रोकिन्छ र सासलाई फालिन्छ, फेरि सास लिन्छ, सासलाई भित्र रोकिन्छ र सासलाई फालिन्छ। नाडी शोधन भनेको हाम्रो शरीरमा भएका 72,000 नाडीहरूलाई क्लियर गर्नको लागि एकदमै राम्रो हुने गर्छ। खास योग ऋषि पतञ्जलिका अनुसार चाहिँ सास लिँदा 3 सेकेन्ड, सास रोक्दा 12 सेकेन्ड, सास फाल्दा 6 सेकेन्ड, फेरि सास लिँदा 3 सेकेन्ड, सास रोक्दा 12 सेकेन्ड र सास फाल्दा चाहिँ 6 सेकेन्ड गरेर गरिएको छ। तपाईँले सबभन्दा पहिला सुरुमा चाहिँ 3 सेकेन्डमा सास लिनुहोस्, 6 सेकेन्ड रोक्नुहोस् र 3 सेकेन्ड सास फाल्नुहोस्, फेरि 3 सेकेन्ड ल्याउनुहोस्, 6 सेकेन्ड रोक्नुहोस् र 3 सेकेन्डमा सास फालिदिनु होला। पहिला चाहिँ 1:2 रेसियोमा गर्नुहोस् र त्यो बिस्तारै फेरि योग ऋषि पतञ्जलि अनुसार गर्नुहोला। ल बिस्तारै सास लिनुहोस्, 1 2 3 होल्ड 2 3 4 5 6, सास फाल्नुहोस्, 1 2 3, सास लिनुहोस्, 1 2 3 होल्ड 2 3 4 5 6, सास फाल्नुहोस्, 1 2 3, सास लिनुहोस्, 1 2 3 होल्ड 2 3 4 5 6, सास फाल्नुहोस्, 1 2 3, फेरि सास लिनुहोस्, 1 2 3, सास होल्ड गर्नुहोस्, 1 2 3 4 5 6, सास फाल्नुहोस्, 1 2 3। यस्तै गरेर तपाईँहरूले फेरि यसलाई रेसियो बढाउन सक्नुहुनेछ। यसलाई फेरि अघिको जस्तै मैले भने जस्तै 3 सेकेन्ड सास लिने, त्यसपछि 12 सेकेन्ड सास होल्ड गर्ने र 6 सेकेन्ड सास फाल्ने। सास लिनुहोस्, 1 2 3 होल्ड 2 3 4 5 6 7 8 9 10 11 12, सास फाल्नुहोस्, 1 2 3 4 5 6, सास लिनुहोस्, 1 2 3 होल्ड 2 3 4 5 6 7 8 9 10 11 12, सास फाल्नुहोस्, 1 2 3 4 5 6। यस्तै गरेर तपाईँहरूले रेसियोलाई बढाएर पनि गर्न सक्नुहुनेछ। यो नाडी शोधन प्राणायाम पनि तपाईँको लागि एकदमै राम्रो हुने गर्दछ। इम्युनिटी सिस्टम बढाउनको लागि, शरीरको इम्युनिटी सिस्टमलाई बुस्ट गर्नको लागि, ब्रेनको लागि, फोक्सोको क्षमता बढाउनको लागि धेरै राम्रो हुने गर्छ। तपाईँलाई हाई ब्लड प्रेसर छ भने चाहिँ अनुलोम विलोम प्राणायाम गर्नुहोस्। हाई ब्लड प्रेसर त्यस्तो केही समस्या छैन र तपाईँ फ्रेस हुनुहुन्छ भने तपाईँ नाडी शोधन प्राणायाम गर्न सक्नुहुनेछ। आजको भिडियो जस्तो लाग्छ त्यस्तै कमेन्ट गरिदिनु होला र यो भिडियो तपाईँको साथीहरू, इष्टमित्र, छरछिमेकीलाई सजिलो हुन्छ भने सेयर गर्न पनि सक्नुहुनेछ भन्दै आज म सानो भिडियोबाट विमोचन पार्न चाहन्छु। नमस्कार, शुभ दिन, बाई बाई योगेश।